मैंने दिया सिर्फ एक ही नाम।
They call him King with the capital K. We say SRK.
Hey guys, आजको यो भिडियो सबै शाहरुख खानका फ्यानहरूको लागि एकदमै स्पेसल छ, किनभने किङ is back. एसआरकेको जन्मदिनमा हैन सबैभन्दा पर्खाइ गरिएको फिल्म किङको टाइटल टिजर ट्विटरमा रिलिज भइसकेको छ र अहिले पुरै इन्टरनेटमा यही विषयको चर्चा छ। सबैभन्दा पहिले कुरा गरौँ टिजरकै पहिलो इम्प्रेसनको बारेमा। भिजुअली हेर्दा यो टिजर एकदमै डार्क, क्लासी र मिस्टेरियस टोनमा बनेको छ। ब्याकग्राउन्डमा बजेको शक्तिशाली म्युजिकले नै पुरा माहौल परिवर्तन गर्छ। त्यसमा देखिएको एउटा किङको इन्ट्री, त्यो स्लो मोसन सर्ट, एटिट्युड अनि डायलग डेलिभरीले घुसपम दिन्छ। टाइटल टिजर हेर्दा लाग्छ यो फिल्म केवल किङ नामको मात्रै होइन, तर त्यो किङ एउटा एटिट्युड हो, एउटा पावर हो। शाहरुख खानको प्रेजेन्सले मात्र पनि यो टिजरको लेभल बढाइदिन्छ। हामी सबैलाई थाहा छ पठान र जवानले शाहरुखलाई पुनः बलिउडको किङ बनायो। अब किङबाट उनी आफ्नो डोमिनेन्स झनै मजबुत बनाउन लागेका छन्। सबैभन्दा रोचक कुरा के छ भने यो फिल्म सिद्धार्थ आनन्दले डाइरेक्ट गर्दैछन्। योभन्दा पहिले उनले पठान हैन शाहरुख खानसँग बनाइसकेका छन्, त्यसैले पनि यो प्रोजेक्टमा क्युरियोसिटी झन् बढेको छ। ब्याकग्राउन्ड म्युजिक जब "you call me king, now face the king" dialogue आउँछ, त्यति बेला पुरै घुसफम आउँछ। तर टिजरमा धेरै दृश्यहरू देखाएको छैन, जानी जानी मिस्टरी मेन्टेन गरिएको छ। यसले क्युरियोसिटी त बढाउँछ, तर के यो फिल्म पठान र जवान जस्तो हुन्छ त? यो कुरा चाहिँ हामीले टिजर र ट्रेलरमा पर्खिनु पर्ने हुन्छ। अब कुरा गरौँ सम्भावित कथाको। यो फिल्मको टोन हेर्दा लाग्छ यो क्राइम थ्रिलर वा रिभेन्ज बेस्ड ड्रामा हुनसक्छ हैन। एसआरकेलाई एक पावरफुल अन्डरवर्ल्ड बोसको रूपमा चाहिँ देखाएको छ, एन्टी हिरोको रूपमा चाहिँ देखाइने सम्भावना छ। सिद्धार्थ आनन्दको डाइरेक्सनले यो चाहिँ न्यू जेनेरेसनको स्टाइललाई ल्याउने अपेक्षा गरिएको छ। योभन्दा पहिला उनले वार, पठान हैन, त्यसै गरी फाइटरमा चाहिँ आफ्नो औरा चाहिँ देखाइसकेका छन् हैन। कतिको मजबुत डाइरेक्टर हुँ भन्ने कुरा चाहिँ उनले देखाइसकेका छन्। किङ फिल्ममा सायद इन्टरनेसनल लुक सहित दुबई, लन्डन वा मुम्बई अन्डरवर्ल्डको बेसमा बन्नेछ भन्ने कुरा चाहिँ मलाई लागिराखेको छ। म्युजिकको कुरा गर्दा टिजरमा सुनिएको ब्याकग्राउन्ड स्कोर एकदम इनर्जेटिक छ। अनिरुद्धले म्युजिक दिएका छन्। उनी एउटा इनर्जेटिक भाइब भएको चाहिँ म्युजिसियन हुन्। एसआरकेको लुक्स एकदम स्टाइलिस छन्। क्लासिक सुट, सनग्लासेस अनि एटिट्युड प्योर किङ मोडमा देखिएका छन्। क्यामेरा मुभमेन्ट स्मुथ छ, कलर ग्रेडिङ प्रिमियम छ अनि स्लो मोसन सट सबै मिलेर सिनेमेटिक फिल ल्याएको छ। कुल मिलाएर भन्नुपर्दा किङको टाइटल टिजर छोटो भए पनि दमदार छ। यो टाइटल टिजरले दर्शकलाई उत्सुक बनाएको छ र यो स्पष्ट सन्देश दिएको छ, the king is truly back। अब सबैको नजर फिल्मको ट्रेलर र हैन स्टोरी टिजरमा हुनेछ, तर अहिलेको टाइटल टिजरले एक कुरा पक्का गरिदिएको छ, शाहरुख खान अझै पनि बलिउडको सबैभन्दा चार्मिस्टिक स्टार हुन्। तपाईहरूलाई यो टाइटल टिजर कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनुहोस्। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।